दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तानबाट भर्खरै मात्रै स्वदेश फर्केका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिम एक साता अगाडि उज्बेकिस्तान एएफसी क्वालिफायर्स खेल खेल्नका लागि प्रस्थान गरेको थियो। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूह एफमा रहेर खेल खेलेको थियो। समूह एफमा उज्बेकिस्तान, लाओस, श्रीलङ्का, नेपाल रहेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स तर्फको पहिलो खेल लाओससँग जुन 29 तारिक खेलेको थियो भने दोस्रो खेल भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग जुलाई 2 तारिक खेलेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले दुवै खेलमा गोलको वर्षा गर्दै अन्ततः फराकिलो गोलले श्रीलङ्का र लाओसलाई जित्न पुगेको थियो। लाओससँगको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0को फराकिलो जित निकालेको थियो भने त्यस्तै श्रीलङ्कासँगको खेलमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले 8-0को फराकिलो जित निकालेको थियो। यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिम समूहको दावेदार टिम बन्न पुग्यो र यतातिर कुरा गर्ने भने उज्बेकिस्तान पनि त्यस्तै रह्यो, जसले चाहिँ कुरा गर्ने भने श्रीलङ्कालाई 0 र लाओसलाई 0ले पराजित गरेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाल र लाओसको खेल बराबर गोल अङ्क बराबर रहेको थियो। दुवै खेलमा दुवै टोलीले 17 गोल र 6 अङ्क जोडेको। अन्ततः हिजो भने नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानले अन्तिम खेल समूहको यानि कि फाइनल बराबर खेल भएको थियो, जुन खेलले तय गर्ने थियो कि अब एएफसी क्वालिफायर्स कुन टिमले खेल्ने भन्ने कुरा। जसमा कुरा गर्ने भने नेपाली राष्ट्रिय टिम र उज्बेकिस्तानको एकदमै टकराव खत्रै भएको थियो भनेर भन्न सकिन्छ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानको खेल बराबरीमा अन्ततः टाइब्रेकरमा गएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले अघिल्लो हाफको खेलसम्म 3-1को गोल अन्तरले फरक थियो भने दोस्रो हाफ पछि भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले उत्कृष्ट पुनरागमन गरेको थियो, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले 71औँ मिनटमा गीता राणाले गोल गरेकी थिए भने त्यसको ठिक 1 मिनटमा सावित्रा भण्डारी साम्बाले पुनः एक गोल गर्दै अन्ततः 3-3 गोलको बराबरीमा खेल सकिएको थियो। त्यस पश्चात भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले टाइब्रेकरमा खेल हार्न पुगेको थियो। टाइब्रेकरमा भने 4-2को गोलले चाहिँ नेपाली राष्ट्रिय टिम उज्बेकिस्तानसँग पराजित भएको, जसको कारणले गर्दा चाहिँ उज्बेकिस्तान एसियन कपमा क्वालिफाइड भयो र अन्ततः नेपाली राष्ट्रिय टिमको पुनः एकपटक सपना सपना मात्रै रह्यो। दर्शकवृन्द, यो खेलपछि उज्बेकिस्तानमा अन्तिम पत्रकार सम्मेलन भएको थियो, जसमा हाम्रो मुख्य प्रशिक्षक पेट्रिक डेविन्डेले चाहिँ के के भनेका छन्, अब त्यो चाहिँ हामी हेरौँ है त दर्शकवृन्द।
I think we had a terrible positive team performance with Nepal. As number 100 in the world, we play against number 51 in the world, and we dominate them, I think, three parts of the game. Just the first, let's say, 10-15 minutes, we were impressed about the power, but then we took over, and you saw the physical component and body structure was, yeah, at that moment, the first 50 minutes, a little bit heavy for our players, but then we took over by football. Okay, what can I say? I have a lot of experience. If you're at the end of the game, you don't win. You cannot say you deserve to win because you don't win. So, but we deserve it, 100%. But we didn't lose also. It was 3-3 and it was penalties. And I'm so proud of this team. I think now everybody know that there is future in Nepal football. I'm now 4 weeks and a half in position. I think, okay, I don't want to talk about me because I'm the coach, but I think I changed the landscape a little bit of the way to play football in Nepal. And we have a few fantastic players also with great capacity, and the big coaches want all these good players, we have them also, but we play now forwards, we play to win, we play to score, and yeah, we scored.
Well दर्शकवृन्द, अब तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो। अब नेपाली चेलीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, प्रशिक्षकलाई के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको कुरा जस्तोको तस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।